नमस्कार, फेरि आज मैले धेरै कामहरू लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै ड्राइभर चाहियो नारायणथान जाने बाटो गणेश चोकको कागज फ्याक्ट्रीलाई। स्यालेरी 20,000, ओभरटाइमको सुविधा, शनिबार छुट्टी, खाजाको सुविधा, समय 10 बजीदेखि 6 बजीसम्म। नारायणथान आसपास बस्ने अनुभवी ड्राइभर चाहियो। यङ खालको कोही भाइहरू भए पनि हुन्छ। यस्तै गरेर बालुवाटारको लागि ड्राइभर चाहियो, खाने बस्ने सहित भेन चलाउने, स्यालेरी 20,000, खाने बस्नेको राम्रो सुविधा, खाना बस्न सहित मासु पसलको गाडी चलाउन इच्छुक हुनुहुन्छ भने बालुवाटारमा एकजना ड्राइभर चाहिएको छ भेन चलाउने। यस्तै गरेर चक्रपथको लागि फेन्सी पसलमा एकजना सेल्स गर्ल चाहियो, अलि स्मार्ट खालको, लुकिङ गुड भएको, स्यालेरी 18,000 रुपियाँ, हप्ताको एक दिन शनिबार छुट्टी, समय 11 बजीदेखि बेलुका 9 बजीसम्म। चक्रपथ आसपास बस्ने अलि स्मार्ट खालको, लुकिङ गुड भएको, पहिले कतै सेल्समा काम गरेको सेल्सम्यान चाहियो चक्रपथलाई, स्यालेरी 18,000, समय 11 बजीदेखि बेलुका 9 बजीसम्म रहेको छ। यस्तै गरेर सिनामङ्गलको लागि रेस्टुरेन्टको काउन्टर हेर्ने एकजना भाइ चाहियो, खाने बस्ने सहित 13,000 रुपियाँ स्यालेरी, खाने बस्नेको राम्रो सुविधा। सिनामङ्गलमा रेस्टुरेन्टको काउन्टर हेर्ने रिसेप्सनिस्ट बोइज स्टाफ चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बालुवाटारको लागि खसी कुखुराको मासु काट्न जान्ने एकजना मासु पसललाई बोइज कर्मचारी चाहियो, स्यालेरी 22,000, पहिले काम नगरेको भए 14,000, काम गरेकोलाई 22,000 स्यालेरी। बालुवाटारमा खाने बस्ने सहित मासु पसललाई एकजना बोइज कर्मचारी चाहिएको छ। यस्तै गरेर कुक चाहियो बौद्धको लागि, आउने जाने ड्युटी, 25,000 रुपियाँ स्यालेरी, समय 9 बजीदेखि 9 बजीसम्म 12 घन्टा रहेको छ। बौद्ध आसपास बस्ने कुकमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर सुन्धाराको इलेक्ट्रिक पसलको लागि बाइकको लाइसेन्स भएको सेल्सम्यान चाहियो एकजना, 15,000 रुपियाँ स्यालेरी, समय 10 बजीदेखि 7 बजीसम्म, हप्ताको एक दिन छुट्टी रहेको छ। सुन्धाराको इलेक्ट्रोनिक पसलको लागि बाइकको लाइसेन्स भएको सेल्सम्यान चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर ड्राइभर चाहियो कालीमाटीको लागि, खाद्यान्नको गाडी चलाउने, 20,000 रुपियाँ स्यालेरी, खाना खाजा दुइटैको सुविधा, समय 8 बजीदेखि बेलुकाको 6 बजीसम्म रहेको छ। यस्तै गरेर खाने बस्ने सहित घरासी काम गर्ने महिला कर्मचारी चाहियो, दुईजना मात्रै परिवार भएको घरमा, 15,000 रुपियाँ स्यालेरी, खाना बस्नको राम्रो सुविधा रहेको छ। यस्तै गरेर होस्टलको लागि लेडिज होस्टलमा दाल भात तरकारी पकाउने, सरसफाइ गर्ने महिला कर्मचारी चाहियो, स्यालेरी 15,000, खाने बस्नेको सुविधा, दाल भात तरकारी पकाउन आउँदैन भने पनि हुन्छ। 15,000 स्यालेरीमा खाने बस्ने सहित होस्टलमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हाँडी गाउँको लागि 10 बजीदेखि 1 बजीसम्म 3 घन्टा घरको काम गर्ने महिला चाहियो, 3 घन्टाको 7,000 रुपियाँ स्यालेरी, 10 बजीदेखि 1 बजीसम्म बच्चा स्कुल पठाएर लिन जान भ्याउने गरी घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको लागि बिहान 3 घन्टा घरको काम गर्ने महिला चाहियो, 3 घन्टाको 8,000 रुपियाँ स्यालेरी, चक्रपथ आसपास बस्ने 3 घन्टा घरको काम गर्न इच्छुक बिहानको टाइममा कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो, खाने बस्ने सहित मासु पसललाई खाना बस्नको सुविधा, 14,000 रुपियाँ स्यालेरी सिनामङ्गलमा रहेको छ। यस्तै गरेर खाने बस्ने सहित 4जना वेटर चाहियो एकै ठाउँमा, पहिले काम गरेको भए 15,000, नगरेको भए 12,500 रुपियाँ स्यालेरी, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 4जना वेटर चाहियो एकै ठाउँमा। यस्तै गरेर गोदामको लागि 2जना हेल्पर चाहियो भक्तपुरमा, स्यालेरी 15,000, खाने बस्नेको सुविधा, लोड अनलोड गरेको एक्स्ट्रा पैसा पाउनुहुन्छ। गोदाममा हेल्पर काम गर्न इच्छुक हुनुहुन्छ भने खाने बस्ने दिएर भक्तपुर राधे राधेमा 2जना हेल्पर चाहिएको हुँदा इच्छुकले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै धेरै डिमान्डहरू हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि स्क्रिनमा दिएको 3टा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। जागिर नलगाई अगाडि पैसा लाग्दैन। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ।
भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला र यस्तै कामको बारेमा भिडियो हेर्नको लागि यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so.